आज चाहिँ म तपाईलाई न्यू टेक्निकल भिडियोमा के लिएको छु भनेपछि तपाईहरुले युट्युबमा राखेको भिडियोहरु हुन्छ जहाँ कुनै कपिराइट हुन्छ, कपिराइट हुँदैन, त्यसको बारेमा जानकारी पाउनको लागि यो भिडियो बनाइरहेको छु। जसले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नुहोला र लाइक कमेन्ट सेयर नै गर्नुहोला। त्यसपछि भिडियो कस्तो लाग्यो अन्त्यमा कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसर्थ म अगाडि भिडियोतिर जाउँ। फर्स्टमा तपाईले आफ्नो मोबाइलमा रहेको गुगल क्रोममा जानुहोस्, जहाँ यो ल्यापटपबाट पनि गर्न सकिन्छ, मोबाइलबाट पनि। मैले चाहिँ अहिले मोबाइलबाट गरेको छु। क्रोमोजोम ब्राउजर ओपन गर्नुहोस् र माथि टपमा सर्च गर्नुहोस्। यहाँ चाहिँ youtube.com search गर्नुहोस्, www.youtube.com। त्यसपछि यस्तो खाले इन्टरफेस आउँछ जहाँ तपाईहरुको यसलाई चाहिँ हामीले यहाँ थ्री डटमा क्लिक गर्नु। पहिला थ्री डटमा क्लिक गरेपछि डेस्कटप साइटमा गराउनुहोस्। डेस्कटप साइट यसरी ओपन हुन्छ। त्यसपछि आएर तपाईलाई जुम गरेर देखाउँछु। नोटिफिकेसनको यतातिर साइडमा रहेको जुन चाहिँ तपाईहरुको च्यानलको लोगो हुन्छ नि, हो त्यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुको यहाँ विभिन्न अप्सनहरू देखाउँछ, यो च्यानल, पेड मेम्बरसिप अनि YouTube studio, switch account, sign out अनि dark theme off, language, location setting, यो data in YouTube, helps and feedback, keyboard shortcut, यसरी अप्सन आउँछ। हामीलाई चाहिँ यहाँ थर्डमा रहेको युट्युब स्टुडियोमा जानुपर्ने हुन्छ। त्यसैले युट्युब स्टुडियोमा क्लिक गर्नुहोस्। त्यसपछि क्लिक गरिसकेपछि तपाईको फेरि यस्तो खाले इन्टरफेस आउँछ र हामी यसपछि जाने, म तपाईलाई जुम गरेर देखाउँदैछु। यहाँ यता हेर्नुहोस्, तपाईको यहाँ थ्री डटको यस्तो माइनस माइनस डटको तल एउटा च्यानलको तपाईको लोगो छ। त्योभन्दा च्यानलमा त्योभन्दा तलकोमा हामी चाहिँ ओपनिङ छौँ च्यानल ड्यासबोर्ड भन्नेमा। त्यसपछि अरू 1 2 3 4 5 6 यस्तै गरी तल लामो अरू अप्सनहरू पनि छन्। हामी चाहिँ जाने अहिले गएको च्यानल अप्सनको तल भिडियो भन्नेमा क्लिक गर्छौँ, 2 नम्बरको अप्सनमा। यसरी क्लिक गरिसकेपछि हाम्रो च्यानलहरूको यसरी च्यानलहरूको भिडियो देखिन्छ हैन, जहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुलाई मैले अब हाम्रो सरी हल्का ओपन भएर सरी ब्याक गरौँ त। हजुर, यस्तो खालको इन्टरफेस आयो। त्यसपछि हामीले चाहिँ अब यहाँ हेर्नुपर्छ, यहाँ कहाँनिर कुन चाहिँ कपिराइट हो। कपिराइट हुनको लागि हाम्रो चाहिँ कहाँ देखाएको छ भने भिजिबली देखाएको छ नि, जहाँ पब्लिक हाम्रो यो चाहिँ भिजिबली भएको हो हैन। यो कसले पब्लिक हो कि ओन्ली हो हैन, कसरी हो, मेरो चाहिँ सबै पब्लिक रहेको छ। त्यसपछि रेस्ट्रिक्सन भन्ने त्यो पब्लिकको साइडमा रहेको अप्सन हुन्छ नि, यो चाहिँ तपाईँको कपिराइटहरू बारेमा देखाउने हो। अहिले चाहिँ मेरो कुनै भिडियो कपिराइट छैन, त्यसैले मेरोमा नन देखाएको छ। तपाईँको कपिराइट देखाएको हुनसक्छ, जहाँ तपाईँले थाहा पाउनुहुन्छ कि मेरो यो भिडियोमा कपिराइट भएको छ। त्यसपछि डाटा, भ्युवर हैन, कमेन्टहरू लेखेर लाइक्स, भ्युज, डिस्कहरू हेर्न सक्नुहुनेछ। यसरी नै हो कपिराइट कसरी हेर्ने। अनि त्यसपछि तपाईँलाई जिज्ञासा लाग्यो भने सोध्न सक्नुहुन्छ कि कपिराइट भिडियोलाई एडिटिङ गर्न मिल्छ या मिल्दैन, मिल्छ कसरी, कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म तपाईँलाई त्यस बारेमा पनि सिकाउने गर्छु। Thank you so much जसले यो भिडियो हेरेर साथ दिनुभएकोमा र लाइक गरिदिनु होला। कस्तो लाग्यो भिडियो त्यसको बारेमा कमेन्ट नि गरिदिनु होला। जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब नगरेको सब्सक्राइब नै गरिदिनु होला। यस च्यानलमा तपाईँहरूलाई नेपाली भाषामा मात्र टेक्निकल भिडियोहरू राखिने गर्दछ।